श्रम औजार क्रान्ति हर्क साम्पाङ अभियान धरानमाथि इतिहास, संस्कृति र सामाजिक अभियानले धरानलाई कसरी फरक पहिचान दिएको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ यो भिडियोमा। धरान झन्डै 400 वर्ष पुरानो इतिहास बोकेको सहर हो। हरेक वर्ष पुसमा यहाँ धरान दिवस मनाइनेछ। यस पटक 114औं धरान दिवस मनायो, विशेष रूपमा मनाएको छ। धरानको इतिहास मात्र होइन, वर्तमान मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँ नयाँ अभियानहरू पनि चलिरहेको र चालु गरेको छ। 2079मा जेठ 10 गते धरानमा उपमहानगरपालिका मेयर पदभार ग्रहण गरेका साम्पाङ धरानलाई सरसफाई र स्वास्थ्य स्वावलम्बी बनाउने अभियानलाई निरन्तरता दिएका थिए। हामी धरानलाई मात्र होइन सुन्दरता बनाउने होइन, जनताको जीवन स्तरमा पनि माथि उठ्न र देशका पनि विकास र सुन्दरता बनाउने। धरान दिवस अवसरमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। नाचगाना, सांस्कृतिक कार्यक्रम, बाल मनोरञ्जनका खेलहरू र स्थानीय उत्पादनका प्रदर्शन कार्यक्रम रङ थप्ने यो कामहरू भइसकेको छ। आज अन्तिम दिन हो। यस अवसरका उत्कृष्ट र 5 कामदारहरूलाई सम्मान गरिएको छ। धरान दिवसले स्थानीय र अर्थतन्त्र समेत उत्कासन काम गरेका छन्। धरानका नागरिकहरू र सक्रिय सहभागिता कार्यक्रम अझै भव्य बनाएको छ। हर्क साम्पाङले सबैलाई श्रम र औजार क्रान्ति जोडिने आह्वान गरेका थिए। मेयर हर्क साम्पाङको नेतृत्वमा धरानले नयाँ युगमा पाइलामा राखेका छ। श्रम, स्वाभिमान र स्वास्थ्यका यात्राले धरानलाई उदाहरणीय सहर बनाउँदैछ। धरान दिवसको यस विशेष अभियानले सामाजिक र सांस्कृतिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याएको आशा गरेको यो अभियानले धरानलाई अझै उज्यालो भविष्यतर्फ लैजानेछ।